नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल बुद्धिबिन्दुमा। साथीहरू, कीर्तिपुर नगरपालिकाले चाहिँ केही संख्यामा नगर प्रहरीहरूको भ्याकेन्सी खुलाएको छ केही समय अगाडि। अब यहाँ हेर्नुहोस् त, विज्ञापित मिति चाहिँ 2082 साल चैत्र 4 गते रहेको छ। अनि यहाँ हेर्नुहोस् त, कुन कुन पदमा चाहिँ भ्याकेन्सी खुलाएको छ भन्दाखेरि तपाईको नगर प्रहरी सहायक निरीक्षक भनेको छ, तपाईको असैको खुलाएको छ। अनि यो चाहिँ तपाईको सेवा समूह भनेको प्रशासन रहेको छ। अब एकजना मागेको छ, दरखास्त शुल्क भनेको 500 रुपियाँ रहेको छ। उमेरको कुरा गर्दाखेरि फ्रेसर्सहरूको लागि है त 18 वर्ष उमेर पुरा भएर 24 वर्ष ननाएको हुनुपर्छ। अनि यदि पहिला सुरक्षा निकायबाट चाहिँ अवकाश हुनुभएको भने 45 वर्ष ननाएको हुनुपर्छ। सुरक्षा निकाय भन्नाले अब नेपाल आर्मी, एपिएफ, अब नेपाल प्रहरी हैन, त्यस्तै गरी नेपाली सेनामा भर्ती भएका पूर्व कर्मचारीहरूको कुरा गरिएको हो। अब न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईको +2 पास गरेको हुनुपर्यो जुनसुकै विषयमा पनि है त। अब त्यस्तै गरी यहाँ हेर्नुहोस् त, नगर प्रहरी हवलदार रहेको छ, प्रशासनमा रहेको छ, एकजना मागेको छ। अब दरखास्त शुल्क भनेको तपाईको 500 रुपियाँ रहेको छ। अब उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष उमेर पुरा भएर 24 वर्ष ननाएको हुनुपर्छ फ्रेसर्सको लागि। सुरक्षा निकायबाट हो भने चाहिँ 45 वर्ष ननाएको हुनुपर्छ भनेको छ। अनि तर फेरि स्थानीय तहमा कार्यरत कर्मचारी हो भने चाहिँ 50 वर्ष नआएको हुनुपर्छ। स्थानीय तहमा काम गरेको कुनै कर्मचारी हो भने चाहिँ 50 वर्ष नआएको हुनुपर्छ भनेको छ। अब हवलदारको लागि चाहिँ तपाईले कम्तीमा पनि 10 कक्षा पास गरेको हुनुपर्यो। अब त्यस पछाडि यहाँ हेर्नुहोस् त, नगर प्रहरी जवान रहेको छ, प्रशासनकै रहेको छ, 6 जना मागेको छ। अब दरखास्त शुल्क 300 रुपियाँ रहेको छ। अब जवानको लागि चाहिँ तपाईको उमेर 18 वर्ष पुरा भएर 23 वर्ष ननाएको हुनुपर्छ। अनि सुरक्षा निकायबाट हो भने चाहिँ 45 वर्ष ननाएको हुनुपर्छ भनेको छ यहाँनिर। अब मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ 8 कक्षा पास गरेको हुनुपर्छ भनेको छ जवानको लागि। अब आवश्यक न्यूनतम योग्यता र अनुभव भनेको छ है त। यहाँ हेर्नुहोस् त, तपाईको अनुभव र सिप भनेको छ। अनुभवीलाई चाहिँ विशेष ग्राह्यता दिनेछ भनेको छ। अनि दरखास्त दिने स्थान भनेको छ कीर्तिपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय कीर्तिपुर भनेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 18 गतेसम्म रहेको छ। यो विज्ञापन हजुर समक्ष आइपुगेको छ भने तुरुन्तै अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ। एकदमै राम्रो सेवा सुविधा हुन्छ। सरकारी प्रहरीहरूले चाहिँ अब के कति तलबहरू पाउनुहुन्छ त्यही अनुसारको तलब सेवा सुविधा भत्ता पाउनुहुने हो हजुरले। यो चाहिँ तपाईँको करारको जागिर रहेकोले केही समयसम्म काम गर्नुपर्ने हुन्छ, निश्चित समयावधिसम्म काम गर्नुपर्ने हुन्छ। तपाईँको करारको समयावधि चाहिँ रेगुलर रिन्यू पनि हुनसक्छ अथवा त्यो खारेजी पनि हुनसक्छ, कुनै ग्यारेन्टी हुँदैन। अब हेर्नुहोस् त, 18 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। अनि यदि छुट्टी पर्यो भने चाहिँ त्यसको भोलिपल्ट पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ। छनौटको किसिम भनेको तपाईँको शारीरिक तन्दुरुस्ती बियरिङ टेस्ट हुन्छ, सामान्य किसिमको हुन्छ, प्रहरीको जस्तो एकदम टफ हुँदैन है त, नेपाल प्रहरीको जस्तो टफ किसिमको बियरिङ हुँदैन। त्यस पछाडि लिखित परीक्षा हुन्छ सामान्य किसिमको, त्यस पछाडि लास्टमा चाहिँ अन्तर्वार्ता हुन्छ है त। यो तपाईँले चाहिँ अब ए केही होइन नगर प्रहरीको सामान्य हुन्छ भनेर हेलचेक्राइ गर्नुभयो भने चाहिँ तपाईँ फेल हुनुहुन्छ। त्यही भएर चाहिँ तपाईँले अब यसमा चाहिँ पाठ्यक्रमहरू हेर्नु होला है त, सही असहीको पाठ्यक्रम हेर्नु होला है। अनि नेपाल प्रहरी जवानको चाहिँ सिलेबस हेर्नु होला युट्युबमा गएर, अनि त्यही अनुसारको सामान्य तयारी गर्नुभयो भने मजाले पास हुनुहुन्छ तपाईँ। अब सेवा सुविधाको भनेको छ यहाँनिर, सेवा सुविधाको लागि चाहिँ अब सम्बन्धित पद तहको लागि तोकिएको आधारभूत तलब स्केल भनेको छ, अघि मैले भनिहालेँ। नेपाल प्रहरीलाई चाहिँ अब के कति तलब सेवा सुविधा दिन्छ नेपाल सरकारले, त्यही अनुसारको चाहिँ तलब सेवा सुविधा भत्ता दिन्छ। अझै यो तपाईँको स्थानीय तहमा काम गर्ने कर्मचारी भएको कारणले फिल्ड भत्ताहरू पाउने चान्स अनि टिएडिए पाउने चान्सेसहरू धेरै हुन्छ। अनि यहाँ हेर्नुहोस् त, आवेदनसँगै निम्न कागजातहरू संलग्न गर्नु भनेको छ। तपाईँको नागरिकताको फोटोकपी चाहियो होइन, तपाईँको एकाडेमिक सर्टिफिकेट्सको फोटोकपीहरू चाहियो, अनि तपाईँको चारित्रिक प्रमाणपत्रको प्रतिलिपि भनेको छ हैन, अनि माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि भनेको छ। त्यसै गरी अनुभव खुल्ने कागजात भनेको छ। तपाईँको यो करिकुलम भाइटा है त, करिकुलम भाइटामा पनि धेरै अनुभव खुलेको हुन्छ। यदि पहिला नै काम गर्नुभएको हो भने तपाईले त्यसको एउटा प्रमाणपत्र दिएको हुन्छ, त्यो पनि पेश गर्न सक्नुहुन्छ हजुरले। अनि पासपोर्ट साइजको दुईवटा फोटो तपाईले यहाँनिर पेश गर्नुपर्ने हुन्छ। अब आवेदन चाहिँ तपाईले यस नगरपालिकाको कार्यपालिकाको कार्यालयमा चाहिँ आवेदन दिनुपर्ने हुन्छ फिजिकल रूपमा।